सम्माननीय सभामुख महोदय, तराई मधेसको जमिन हाम्रो भविष्य हो। जमिन आज सङ्कटमा परेको छ। मधेसमा भएका इनार, चापाकल, नहर र भूमिगत पानीका मुहानहरू सुक्दै गइरहेका छन्। पानी बिना खेतीबारी उजडिएको जमिन देख्दा मन पोलिएको छ। सामान्य सभामुख महोदय, चुरे जग्गा दोहन र अतिक्रमणले कृषि योग्य भूमि घट्दैछ, पानीको मुहान सुक्दै गएको छ, जसले गर्दा कृषिको जीवन आर्जनमाथि सिधा प्रहार भएको छ। तराई मधेसमा सिँचाइ व्यवस्था नभएको, आकाशे पानीको भरमा खेती गर्नुपर्ने, बिना मापदण्ड कृषि विद्युतीकरण गरिएको हुनाले पछिल्लो 5 वर्षमा 449 जनाले मधेस प्रदेशमा मात्र खेतमा काम गर्दा करेन्ट लागेर मृत्यु भएको प्रहरीको रिपोर्टमा जानकारी दिएको छ। कृषि विद्युतीकरण गर्ने क्रममा गाडिएको पोल तार कुनै पनि मापदण्ड बिना नै खेत खेतमा पुर्याइएकोले दुर्घटनाहरू दिनहुँ बढ्दै गइरहेको छ। खेतमा चिस्यान भइराख्ने हुनाले विद्युत सर्ट हुने खतरा बढेको र पोलमा डिस्ट्रिब्युसन बक्सको व्यवस्था नभएको हुँदा किसानले आफ्नो कृषि मिटर लुज हुकिङ गर्न बाध्य हुनु परेकोले अधिकांश दुर्घटना भइरहेको छ। यस्तो अवस्थाले किसानहरूको जीवन जोखिममा छ। त्यसैले कृषि विद्युतीकरणका लागि तत्काल वैज्ञानिक मापदण्ड बनाएर लागू गर्नुपर्ने, खेतमा रहेका हरेक पोलमा तत्काल डिस्ट्रिब्युसन बक्स जडान गर्नुपर्ने, विद्युतीय दुर्घटनाबाट घाइते भएका र ज्यान गुमाएका किसानहरू परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने, कृषि बिमाको व्यवस्था लागू गर्नुपर्ने, किसानहरूलाई कृषि मिटर र त्यसको बिल निशुल्क गर्नुपर्ने यी मागहरू सरकारले छिटो सम्बोधन गरियोस् भन्ने सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी उखु किसानहरूले लगाएको लगानी पसिनालाई अनदेखा गरेकोमा, जुन दिने अनुदान कटौती गरेकोमा आफ्नो माग पुरा गर्ने कैयौँ दिनदेखि आन्दोलनमा छन्। किसानहरू हाम्रो देशको मेरुदण्ड हो। त्यसैले सरकारले केही रकम थप गरेर भए पनि सरकारले उखु किसानहरूको माग तत्कालै दीर्घकालीन सम्बोधन गर्नुपर्छ भने सामान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। मजदुर कबाडाहरू अहिले आन्दोलनमा छन्। संविधानको तहत आफ्नो कल कारखाना खोलेर चलाउनुपर्छ र मजदुरी गर्नु पाउनुपर्छ भने संविधानले दिएको अधिकार कार्यान्वयन होस् भने सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी रोग नियन्त्रण महाशाखा अनुसार 24 घण्टामा 84 जना नयाँ हैजा सङ्क्रमित पुष्टि भएको छ। हैजा महामारी फैलिनबाट छिट्टै हैजा रोकथाम गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सामान्य सभामुख महोदय, किसानहरूले दिनहुँ कहिले पानीको लागि त कहिले मल खादको लागि त कहिले किसानहरूले आफ्नो करेन्ट लागेर ज्यान गुमाएको छ, कहिले उनीहरूले उचित आफ्नो त्यो पसिना र माटोमा दिनहुँ खेलिरहेको उनीहरूको आफूले लगाएको आफ्नो मूल्य पनि पाउन सकिरहेको छैन। उनीहरूको दिनहुँ पीडा नै पीडादायी छ। त्यसैले यी सबै कुराहरू सरकारले छिटो सम्बोधन गरियोस् भने जानकारी गराउँदै धन्यवाद।